www.majjakotv.com रमाइलो छ।
म खेल्दिनँ है, नाकसम म खेल्दिनँ। अब पैसा फिर्ता, पैसा फिर्ता, लोकु पैसा फिर्ता। के सोध्न चाहनुहुन्छ तपाईँ? आज उत्सवलाई हानिदिने हो?
प्याचक पुच्चुक दिउँ न।
तपाईँ चाहिँ को हो by the way?
This is Rekha Thapa.
होइन, यो कुरा गलत हो। कहाँ हो?
गलत सुने?
अफकोर्स गलत सुन्नुभयो तपाईँले।
के चाहिँ हो त तपाईँको खासमा रेखा थापा र तपाईँको सम्बन्ध के हो?
सम्बन्ध।
पहिल्यै दिनुहोस् आज।
खास अब हाम्रो नाम मात्र हामी हिरो हो होइन। फिल्म उहाँ रेखा थापाजीको फिल्म हेर्नुहुन्छ भने हिरोको काम कहिले देख्नु भएको छ? रेखा थापा आफैले hero character wise script wise होइन देख्नुभयो अहिले।
हिरो रिटर्न्सको हिरो चाहिँ को हो त? रेखा थापा हो कि सबिन श्रेष्ठ हो?
रेखा थापा हो।
हजुर अहिले सुनेन, के भन्नुभयो? के भन्नुभयो? के भन्नुभयो?
ठिक भन्नुभयो तपाईँले।
रेखा थापा।
के भन्नु फेरि दाइ एकछिन भन्नु त। खास कस्तो हो भने नि, के भन्दाखेरि यसरी देखाउनु मिल्दैन क्या, पोस्ट गरे जस्तो देखिन्छ नि।
अनि यसरी पनि देखाउन मिल्दैन कि
ए एकछिन खास के हो भने नि जिम
हजुर, अनि यसरी पनि देखाउन मिल्दैन होला।
मजाको टेलिभिजन हेर्नु दर्शकहरूलाई मजाको स्वागत छ। आज पनि हामीसँग एकजना समूह, एक समूह मजाको कुराकानी गर्न आइसक्नु भएको छ। तर I think उहाँसँग चाहिँ दर्जनौँ पटक भइसक्यो होला मजाको कुराकानी होइन। हामीसँग हुनुहुन्छ हिरो रिटर्न्सको टिम, जुन फिल्मको भदौ 1 गतेदेखिबाट छायाङ्कन सुरु हुनेछ। यहाँहरूलाई म होइन, उहाँ पनि हुनुहुन्छ अफकोर्स
उहाँ चाहिँ किन नि उहाँको?
होइन। सुरुमा उहाँकै परिचयबाट सुरु गरौँ।
ओ नमस्कार, म लोकेश थापा, मेकअप आर्टिस्ट।
ओ
के गर्नुहुन्छ तपाईँ?
म मेकअप गर्छु।
चम्काउनुहुन्छ।
यस,
तपाईँ चाहिँ को हो by the way?
This is Rekha Thapa.
Sabin Shresthaji, मजाको टेलिभिजनमा तपाईँलाई मसँग पहिलोचोटि स्वागत छ।
A
यो तपाईँको भाग्य हो।
तपाईँको परिचयबाटै सुरु गर्ने हो कि?
हजुर, मेरो नाम चन्द्र गौतम, म हिरो रिटर्न्सको निर्माता। हजुर।
दमदार पनि गर्नुभएको थियो।
दमदार पनि गर्नुभएको थियो होइन?
हजुर, ल anyways let's come to the point.
Any come to the point. सुरुमा कोबाट सुरु गरौँ?
Loku दादा,
सुरुवातीमा केबाट सुरु गरौँ? तपाईँलाई के
गर्नुहोस्, तपाईँलाई केबाट मन चाहेको छ त्यहीबाट गर्नुहोस्। सुरुवात सोध्नैको लागि आउनु, सोध्नुहोस्।
होइन, मैले सुनेअनुसार देखेअनुसार चाहिँ तपाईँको रेखा थापा होइन, तपाईँको कलिग भन्ने पनि सुनेँ मैले। I mean उस्तै उस्तै उमेर समूह, स्कुल पनि सँगै जानुहुन्थ्यो अरे।
होइन, यो कुरा गलत हो। कहाँ हो?
गलत सुने?
अफकोर्स गलत सुन्नुभयो तपाईँले।
के चाहिँ हो त तपाईँको खासमा रेखा थापा र तपाईँको सम्बन्ध के हो?
सम्बन्ध हो, सम्बन्ध अब कस्तो, उहाँ थापा छेत्री थापा हुनुभयो, मगर थापा मगर।
पहिल्यै दिनुहोस् आज।
अब उहाँलाई मैले सानैदेखि देखेको हो। अब म उहाँभन्दा अगाडि मिडियामा
तपाईँ सानै हुनुहुन्थ्यो उहाँलाई देख्दाखेरि?
म चाहिँ सानो थिएँ, म ठुलो थिएँ,
म स्कुल जाँदा चाहिँ लोकेश दादा चाहिँ एउटा स्टुडियोमा फोटो
अब म नौ सन्टप दिएर आएको थिएँ। म तिमी क्लास 6 थियो, म सन्टप दिएको थिएँ।
ऊ 10मा पढ्ने रहेछ। म चाहिँ त्यतिखेर सिक्समा हो, सिक्समा पढ्थेँ, 5 कि 6मा पढ्थेँ म।
6 5
उसले मलाई स्कुलमा चाहिँ देख्दाखेरि चाहिँ ओ कति राम्रो फुच्ची रहेछ भन्ने, ऊ चाहिँ फोटोग्राफर रहेछ दाई। म उहाँलाई दाई भन्दिनँ because धेरै मिल्ने भएको भएर लोकेश भन्छु म होइन। त्यो हिसाबले
उमेरले सोह्रै आना दाइ हो उहाँको चाहिँ, सोह्रै आना।
सबैजना दाइ हुनुहुन्छ। कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
अब 19 पुगेर 20 लाग्यो होला
तपाईँलाई किन चाहियो?
19 पुगेर 20 लाग्यो होइन?
मिडियामा,
नो, तपाईँको यो जुन मेकअपको काम छ है, धेरै समय भएछ।
19 पुगेर 20 लाग्यो भएछ त। अब के गर्नु, बगेको खोला र बित्तिकै छ नफर्किँदो रहेछ। के गर्नु त अब, म के गर्नु त अब,
सही भनेको त।
गरौँ
रेखाजीसँग फर्स्ट फिल्ममा कुनमा काम गर्नुभएको थियो याद छ तपाईँलाई?
फिल्म। अब म आइसकेपछि ऊ पछि आउँदैछ, हिरो सुरु भयो। त्यसपछि बिचमा हाम्रो भेट भएन, एकैचोटि हाम्रो मितिनीमा भेट भयो। त्यसपछि अनि मैले तिमीलाई योभन्दा अगाडि मैले यस्तो उसमा देखेको भन्नुभन्दा चाहिँ
सुरुमा देखेको रेखा थापा र अहिले हिरो रिटर्नसम्म आउँदा जुन सङ्गत देखेको रेखा थापालाई चाहिँ कसरी जज गर्नुहुन्छ तपाईँ?
उस्तै लाग्छ मलाई त। मेरो आफ्नो बच्चा जहिले पनि आफ्नो बच्चा त्यतिकै राम्रो हुन्छ अरे, त्यतिकै प्यारो हुन्छ भनेको मलाई हिजो पनि रेखा थापा उत्तिकै लाग्थ्यो, आज पनि लाग्छ। उसको कुनै पनि कुरा चेन्जनेस लाग्दैन, किन उसलाई चाहिँ अब बचपनाबाट त अब तिमी म्याच्योर्नेस हुनुपर्छ, यो कुरा होइन ऊ कुरा होइन भनेको हाम्रो अब काम दिनभरि भयो भने बेलुका त हाम्रो 1 घन्टा 1.5 घन्टा केही मात्रामा सरसल्लाह त भइरहन्छ। अझै पनि तिमीले है भन्दा गरिरहेको छु त मैले भन्दा होइन, र पनि धेरै कुराहरू उसको भनौँ न मम्मी पछिको अर्को मम्मी नै जस्तो पनि मैले पनि उनलाई सल्लाह प्रेरणा चाहिँ अझ पनि दिइरहेको हुन्छु। कहिले कहिले कता कता अलिकति बेला धेरै बेला बेलामा होइन, धेरै कुरामा गरिरहन्छ, तर पनि नो भनिरहन्छ, नगर तिमी यस्तो कुराहरू।
बेला बेलामा अलिकति मिस्टेक हुन्छ।
मेरो पोल खोलेको
अब सबिनजी, तपाईँ निर्माताको रूपमा पहिलोचोटि होइन, हिरोको रूपमा, हिरो रिटर्न्सको रूपमा आउँदै हुनुहुन्छ। तपाईँको डेब्यू फिल्म पनि रेखा थापाजीसँगै भएको थियो। किन तपाईँले रेखा थापाजीलाई नै चुज गर्नुभयो? हिरो रिटर्न्स बनाउनु भयो तर हिरोलाई लिनु भएन, हिरोइनलाई लिनुभयो, के छ खास यसमा?
के छ खास भन्नुहोस् त?
खास अब हाम्रो नाम मात्र हामी हिरो हो होइन। फिल्म उहाँ रेखा थापाजीको फिल्म हेर्नुहुन्छ भने हिरोको काम कहिले देख्नु भएको छ? रेखा थापा आफैले हिरो क्यारेक्टर वाइज स्क्रिप्ट वाइज होइन देख्नुभयो अहिले पनि मैले गर्नुपर्ने फाइट उहाँले गरिराख्नु भएको छ भने चाहिँ आफै सोच्नुहोस्, म केटी मान्छे हात उठाउँदिनँ त्यो हो होइन।
अब ल हान त ल सक्छु।
अनि अर्को कुरा हामी जस्तै चन्द्र दाई र म मिलेर हामीले एउटा चाहिँ दमदार फिल्म गरेका थियौँ। अनि फेरि एउटा फिल्म बनाऊ भन्दाखेरि चाहिँ अब फुल एक्सन मुभी बनाऊ भन्दाखेरि अब विकल्प सोच्दाखेरि चाहिँ रेखा थापा बाहेक हामीले अर्को विकल्प पाएनौँ। र अर्को कुरा रेखा थापा हामीसँग खेल्नु भनेको हाम्रो लागि नै राम्रो हो।
अब चन्द्र दाई के भन्नुहुन्छ, तपाईँको दोस्रो मुभी, पहिलो फिल्म दमदार बनाउनु भएको थियो होइन, अब दोस्रो बनाउँदै हुनुहुन्छ, रेखा थापा, सबिन श्रेष्ठ हुनुहुन्छ, के लाग्छ तपाईँलाई अब अहिले नै फिल्मको चर्चा परिचर्चा धेरै छ, फर्स्ट फिल्ममा त्यति नाफा कमाउनु भएन, अब सेकेन्ड फिल्म चाहिँ के सोच्नु भएको छ अहिले?
मैले सेकेन्ड फिल्ममा एकदम राम्रो देखाएको छु, भविष्य यसको राम्रो छ। यो कथावस्तुदेखि लिएर यसको आर्टिस्टहरूदेखि लिएर सबै कुराहरू एकदमै जोडबलसँग मिलेको थियो। पहिलाको मुभीमा त अब त्यस्तै हो सुरु सुरु, हजुर, तर जे थियो त्यतिखेर दमदारमा त्यो दमदार चाहिँ अहिले अब आएर दमदार हुन्छ जस्तो लागेको छ।
दमदारमा पनि सबिन र रेखा दिने हुनुहुन्थ्यो क्या हो?
त्यो दमदार चाहिँ एकदम पावरलेस दमदार रहेछ। अबको चाहिँ दमदार चाहिँ एकदम दमदार हुन्छ।
अनि त्यो पनि दमदारै हो, त्यसमा अलिक दमदार भएन तर स्क्रिन के अरे फिल्म वाइज चाहिँ दमदारै थियो।
दमदार हो।
चन्द्र दाई, तपाईँको हिरो रिटर्न्सको हिरो चाहिँ को हो त, रेखा थापा हो कि सबिन श्रेष्ठ हो?
रेखा थापा हो।
हजुर अलि सुनेन, के भन्नुभयो? के भन्नुभयो? के भन्नुभयो?
ठिक भन्यो मेरो दाइले।
रेखा थापा
के भन्नु फेरि दाइ एकछिन भन्नु त, क्वेसन फेरि गर्नुहोस्।
हिरो को हो तपाईँको फिल्म?
हिरो कथाले मागेको हिरो रेखा थापा हो र हाम्रो स्क्रिप्टमा सबिन श्रेष्ठ।
म खेल्दिनँ है, नाकसम्म म खेल्दिनँ अब। पैसा फिर्ता, पैसा लोकु पैसा फिर्ता।
होइन, उहाँले जेन्डर वाइज भन्नु, gender wise is hero, you are heroine, पर स्क्रिप्टको हिरो चाहिँ तपाईँ भन्ने कुरा आयो।
उसँग उल्टै छ। ओ या बुझ्दैन नि त।
जस्तै तिमीलाई हामीले हिरोइन भने जस्तै हो।
म त कसरी कहीँ केही छ
तिमी हिरोइन नै हो, उता
मैले जे भने पहिला त्यही हो, मैले जे भने पहिला त्यही हो।
हजुर। जस्तो ओफो, कसको कति ज्ञानी मान्छे।
म त स्कुल जानु छ, त्यही भएर मेरो डर खसेछ।
उहाँ अघि जुन सोध्नुभयो नि, उहाँ जुन स्कुलमा रेखा थापाजी पढ्नु भएको थियो त्यसको प्रिन्सिपल उहाँले ट्युसन पढाउनुहुन्थ्यो।
ए हो र, पढ्नु पनि भएको छ तपाईँले?
किन तिमीले मात्रै पढाएको छौ?
म नपढिकन यहाँसम्म आएँ होला त।
त्यही भने
भने
उसो
मसँग मेरो आँखामा आँखा राखेको कुरा गर्नुहोस् त तपाईँ।
स्कुलै गएर जाँदा हजुर, आँखामा
ल ल ल ल ल।
हजुर, कतिसम्म अध्ययन गर्नुभयो?
कस्तो लाग्यो तपाईँलाई? पढाइ किन?
हामी सबै
मेरो कामको अध्ययनको कुन अध्ययनको काउन्ट नगरौँ, यहाँ
अध्ययनको काउन्ट नगरौँ होला ल। हजुर,
होइन, मैले तपाईँलाई
उहाँले PhD गरिसक्नु भएको छ आफ्नो क्षेत्रमा,
कामको काउन्ट गरौँ।
यो क्षेत्रमा एकदमै तपाईँ
20 वर्ष योगदान।
यो पनि कुनै बाल हो, त्यो त कपाल हो।
यस्तो भएको छ यता होइन भयो अझै
खोइ
उहाँ पनि धेरै पढ लेखेका मान्छे, बिहान 10 बजीदेखि 2 बजीसम्म पढ्नुहुन्छ।
मिलेर
म्यागजिन
के पढ्नुहुन्छ खास?
म्यागजिन भन्दा नि म क्यान्डी क्रस बढी पढ्छु।
क्यान्डी क्रस बढी पढ्नुहुन्छ, त्यो पनि हो।
उहाँ चाहिँ को हो?
होइन, तपाईँ खासमा यो फिल्ममा लगानी गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो कि तपाईँको पृष्ठभूमि?
जरुरी छैन। Let's come to the point. के सोध्न चाहनुहुन्छ तपाईँ? आज उत्सवलाई हानिदिने हो?
प्याचक पुच्चक दिउँ न।
फनी फनी
आमा हेर त कस्तो नराम्रो के, मलाई स्कुल कसरी जाने, सरले कुट्नुहुन्छ।
त्यहाँ हाम्रो एउटा टिममा, हाम्रो टिममा एउटा छ नि नवराज शर्मा भन्ने एउटा त्यो छ नि, त्यो महाझोल, त्यो को त्यो?
झोल, पुरै झोल हो। नबु यहाँ आऊ,
नवराजलाई पनि स्वागत गरौँ मजाको टिभीमा होइन।
स्वागत।
नबु यहाँ आऊ।
ऐ ल
माताजी
यो
माताजी,
सबको माता हाम्रो मात्रै सारा इन्डस्ट्रीको पनि माता।
अब नवराजजी चाहिँ अब मैले बुझेअनुसार देखेअनुसार चाहिँ रेखा दिदीको एकदमै प्रिय भाइ, हरेक फिल्ममा नछुट्ने, हिरो रिटर्न्समा पनि तपाईँ हुनुहुन्छ होइन। अब हिरो रिटर्न्स
नबु बिना त म फिल्मै गर्दिनँ नि।
त्यही भनेको त होइन, म बिना पनि। हजुर,
बाई the way तपाईँको परिचय?
एक्सक्युज मी, उहाँ चाहिँ को हो कि मैले अस्ति बुझेँ, उहाँ चाहिँ को?
ल रेखा फिल्मसको प्रड्युसरै उयो
यस, बुझ्नुभयो। अझै एकचोटि फेरि भन्नु।
भनिदेऊ नवराज।
रेखा फिल्मको एकमात्र प्रोड्युसर उत्सव
उत्सव नन्दी भिरङ्गी होइन यता
अझ दुईजना छैन।
अब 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 हिरो रिटर्न्सतिरै लागौँ नवराजजी। अब यो हिरो रिटर्न्स चाहिँ कस्तो के छ? एक्सन त of course होइन हो त, त्यही त हिम्मतदेखि हुनुहुन्छ होइन।
You can ask him other question also. हिम्मतदेखि छ मसँग होइन
अब हिरो रिटर्न चाहिँ अब रेखा थापाजी दिदी होइन,
त्यो खेल्दै खेल्दै आएको
जी।
अनि के अरे
अफकोर्स तिमी र म सँगैको हो त। उत्सव कति उमेर घटाएको
मात्र 10 वर्षको मात्रै फरक छ होला सम्भवतः
है? गौतम दाइसँग मसँग अझ म कान्छु।
होइन तपाईँसँग? हजुर।
My God होइन
अब हिरो रिटर्न चाहिँ कस्तो बन्छ, के छ खासमा, अलिकति खुलाउन मिल्नेसम्म खुलाइदिनुहोस् न।
नै मिल्दैन।
होइन, खुलाउने भन्नाले सबै कुरा त्यसो अहिले भनि नहालौँ, किनभने मेन त अब तपाईँहरूले पनि अहिलेसम्म बुझिसक्नु भयो होला दिदीको कुरा सुन्दाखेरि, उहाँको कुरा सुन्दाखेरि। यसमा अब एउटा उहाँको पाटो अलग छ, उहाँको पाटो अलग छ, तर यो दुईजनाको कम्बिनेसन अब हामीले यसरी लगिरहेको छौँ कि अहिलेसम्ममा सायद नदेखिएको त्यो प्लटहरू चाहिँ हामीले नयाँ प्लटहरूदेखि लिएर स्टन्टदेखि लिएर त्यो किसिमको प्लटहरू हालिरहेको छु। त्यसको लागि चाहिँ दिदीलाई पनि एउटा च्यालेन्जिङै छ, जस्तो उहाँलाई पनि, प्लस अब उहाँको त झन् अहिलेसम्म जुन टाइपको एक्सन गरिरहनु भएको थियो त्यो बाहेकको अहिलेसम्म नदेखेको एक्सनै उहाँको हुन्छ, किनकि त्यो किसिमको अहिले हामीले स्टोरीदेखि लिएर एक्सनदेखि लिएर यो चिज चाहिन्छ, त्यो एभाइलेबल हुन सक्छ कि सक्दैन भनेर र पहिले नै मैले उहाँलाई एउटा कम्प्रोमाइजमा कसरी आउनु नसक्ने या गर्नु सक्ने नसक्ने, दाजु यो कुरा मलाई पहिल्यै भनिदिनुहोस् भनेर उहाँले ओके हुन्छ दाजु ल डन, तपाईँ यो निकाल्नुहोस् मात्रै यो कामहरू भनेर अनि त्यसरी चाहिँ हामीले लगिरहेको छौँ। यो अभियसली यो राम्रो नै हुन्छ।
लामो भएन मजाको कुरा
एकदमै लामो भयो। अब 3 मिनट गर्छौँ होइन। जस्तो नवराजीले स्टनको कुरा गर्नुभयो, दुवैजना स्टनमा पोख्त मान्छेहरू फिल्ममा है विशेष गरी।
एक मिनट एक मिनट ओइ, दुईजना स्टन्टमा पर्फेक्ट कि एकजना मात्रै छान न यार।
होइन, यस्तो छ उहाँको चाहिँ जस्तो काठमाडौँको प्लटमा त्यसमा त दिदी जोइन हुनुहुन्न नि त, यसमा हुनुहुन्छ।
मैले पैसा दिएको छु, थाहा छ थाहा छैन?
होइन होइन, स्टन्टको कुरा गरेको उसले पर्सनली। ऊ मभन्दा राम्रो स्टन्ट गर्छ, उसले बन्जी जम्प गरेको छ।
ए होइन होइन, त्यो चाहिँ अब हामीले चाहिँ
एक्सन भन।
मैले पैसा दिएको छु,
दुवैजनालाई यस्तो चिजहरू गराउँदैछौँ यो मुभीमा, जुन सायद अहिलेसम्म देखेको छैन।
मैले पैसा दिएको छु।
म रेखा दिदीलाई बुझ्न चाहन्छु, तपाईँले बन्जी जम्प गर्नुभयो होइन, क्याननिङ पनि गर्नुभयो, हर्स राइडिङको कुरा गरौँ, अब त्यो फाइट हान्नेको त कुरै छाडौँ।
ए या या या
बन्जी जम्प गर्दाखेरि चाहिँ तपाईँ पक्कै पनि डराउनु भएको थियो होला, छोटकरीमा त्यो स्मरण, डरलाग्दो स्मरण सम्झिने हो?
म डराएँ होला यार। ऊ त्यति
त्यसको साक्षी म पनि छु। त्यतिखेर म त सानै अलिकति अहिलेभन्दा अलिकति सानै थिएँ होइन,
ए म पनि सानै थिएँ।
यो क्वेसन उहाँलाई सोद्धा हुन्छ।
जे पनि तपाईँ दिदी पनि हुनुहुन्थ्यो होइन।
रेखा थापा अनि डराउने यो पनि कुनै क्वेसन हो यार।
होइन प्रश्न
प्रश्न हो, तिमीलाई लाज लाग्दैन यस्तो प्रश्न गर्न?
होइन, डराएको हुन्थ्यो भने सायद त्यो bungee
ओ my God,
तिमीलाई चाहिँ धिक्कार छ, त्यही
जम्प सम्भव हुन्थेन त्यो फिल्ममा।
हामीले कत्रो खोला तरेको।
धिक्कार छ,
डराएको
कत्रो होला तर यी घाउ भएको छ यहाँ मलाई। ल
धिक्कार छ।
अझै पनि रहेछ घाउ त्यहाँनिर, केले टोक्यो?
छि घाउ भएछ, के गर्ने?
होइन तपाईँ बन्जी जम्प गर्दाखेरि चाहिँ तपाईँले सुरुमा बुवालाई सोध्नु भयो भन्ने पनि कुरा गरेको थिएँ।
मैले मम्मी र बुवालाई फोन गरेर सोधेँ होइन, अनि मम्मीले चाहिँ पढ्दैन भनेर रुँदै हुनुहुन्थ्यो। अनि बुवाले चाहिँ ए त मेरो छोरा होस्, हाम्दे हाम्फाल्दे भन्नुभयो, हाम्फाल्दे। अनि बुवाले चाहिँ
हावामा उड्दाको मजा के हुँदो रहेछ,
म त यस्तो चाहन्छु कि हावामा उडेर जमिनमा टेकिरहन पाऊँ।
देखेर कसरी उड्न सकिन्छ होला?
त्यही त भन्दैछु त, कल्पना।
त्यही त हो, अरूले गर्न नसक्ने काम त्यही त हो नि।
त्यही भने
क्वेसन अर्जुन प्लिज तिमी छिटो आऊ नेपाल।
सबिनजी, अब तपाईँको एकदम बडी पनि बनाउनु भएको छ होइन, यो अलिकति
ओहो मेरो लोके दादा कस्तो छोकी कि तिमीले, my God.
गाँच गरेर हिँडिरहेको छ।
सबिनजीको अब यो बडीको लागि चाहिँ कति मेहनत पर्छ छोटकरीमा मात्रै भनिदिउँ न,
ए आर्म्स त के हाल्दो रहेछ के अरे?
कति मेहनत पर्छ कि यो यत्रो गर्नलाई?
खास कस्तो हो भने नि, के भन्दाखेरि यसरी देखाउनु मिल्दैन क्या, पोस्ट गरे जस्तो देखिन्छ नि।
अनि यसरी पनि देखाउन मिल्दैन क्या
ए एकचोटि खास के हो भने नि, जिम
हजुर, अनि यसरी पनि देखाउन मिल्दैन होला, यसरी पनि देखाउन मिल्दैन होला।
यो हामी आजकल सँगै जिम जान्छौँ तिनैजना, विशेष गफ हाने है।
म त जान्न है
उहाँको त बढेको छैन त खालि।
हजुर। आयो बढेको छ,
बाई the way हामी सँगै जिम जान्छौँ,
जानुहुन्छ उहाँ भन्नु, जानुहुन्छ उहाँ भन्नु।
कहाँ जान्छु म, गएकै छैन
मभन्दा बढी चाहिँ उहाँ इन्ट्रेस्ट हुनुहुन्छ होइन। मैले 2-4 वर्ष भयो गरेको होइन, त्यो भएर म हेल्थ कन्सियस छु, त्यही भएर मात्र हो, बाँकी त भगवान्को then हो, मिलाएर बुझ्नै हाल्नु।
मिलाएर।
मेरो चन्द्र दाइलाई अन्तिम प्रश्न लामो पनि भयो, त्यसपछि हामी यता आउँछौँ होइन। अब हिरो रिटर्न्स फ्लोरमा जाँदैछ, रिलिज कहिले के गर्नुहुन्छ, आशा भरोसा अपेक्षा के छ? दुईजना हिरोहरू लिनु भएको छ होइन, के छ विचार,
एकदमै धेरै आशा र अपेक्षा गरेको छु यो मुभी एकदमै राम्रो हुनेछ र यसले धेरै यो 73 सालकै सबैभन्दा उत्कृष्ट मुभी हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के छ तपाईँको, के छ विश्वास, के छ?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।